दर्शकवृन्द नमस्कार। समर्पण राष्ट्रिय प्रोफाइल टेलिभिजन I news media म आवाजमा ऐतिहासिक हुनुहुन्छ, गुरु नवराज हुनुहुन्छ र तपाईँले खोजिरहनु भएको, तपाईँले चाहिँ हेरिरहनु भएको प्रोफाइल टिभी, जहाँ धेरै गुनासो गर्नुभएको छ, हिजो अस्तिको न्युजहरू केही पनि आएन भनेर चाहिँ भनिरहनु भएको थियो। त्योभन्दा पनि हामीले देशको विषम परिस्थितिलाई चाहिँ ध्यान दिएर हाम्रो वास्तवमा भन्दाखेरि हाम्रो दिमागले पनि केही काम गरिरहेको थिएन। एक्कासी यस्तो खालको जुन एउटा उथलपुथलको जुन चाहिँ घडी आइपुग्यो, यसमा हामी साह्रै चाहिँ एउटा चाहिँ दुःख लागिरहेको थियो हामीलाई। र जुन चाहिँ अनाकमा बालबालिकाहरूको चाहिँ निहत्था हत्या भयो, त्यसले गर्दा पनि हाम्रो दिमागले ठिक ढङ्गले काम गर्न सकेको थिएन। यसतिर पनि हामीले कुनै पनि त्यस्तो खालको न्युजहरू हामीले कुनै पनि सम्प्रेषण गरेनौँ। हुन त हामीलाई जुनसुकै व्यवस्था आए पनि, जुनसुकै चाहिँ मन्त्री प्रधानमन्त्री आए पनि हामी एउटा आम नागरिक, हामीले एउटा राम्रोसँग आफ्नो चाहिँ एउटा चाहिँ सुनिश्चित ढङ्गले आफ्नो जीवनयापन गर्न पाउनुपर्छ, एउटा नागरिकको हक अधिकार पाउनुपर्छ मात्र हामीले यति चाहिरहेका थियौँ। र देशमा भ्रष्टाचार विरोधी हामी पनि थियौँ। हामी पनि धेरै अगाडिदेखि चाहिँ एउटा चाहिँ देशमा भ्रष्टाचार निर्मूलन हुनुपर्छ भनेर पछाडि हामी पनि लागिरहेका थियौँ। एक्कासी यो खालको एउटा चाहिँ उथलपुथल भयो र जेएनजीका जुन चाहिँ युवाहरूले जुन ढङ्गले आन्दोलन गर्नुभयो, यसबाट चाहिँ एउटा भनौँ न उपलब्धि भनौँ या चाहिँ के भनौँ हामीले, र यतिखेर चाहिँ एउटा महिला प्रधानमन्त्री चाहिँ हुनुभएको छ, जो चाहिँ पहिलोपटक चाहिँ महिला प्रधानमन्त्री चाहिँ नेपालले पाएको छ। जसरी हामीले पहिलोपटक महिला राष्ट्रपति पाएका थियौँ विद्यादेवी भण्डारी, अहिले यसरी महिला राष्ट्रपति पाएका छौँ हामीले चाहिँ सुशीला कार्की। सबैतिरबाट बधाई आइरहेको छ। उहाँमाथि एउटा जिम्मेवारी थपिएको छ। यतिखेर उहाँमाथि उहाँको काँधमा जिम्मेवारी थपिएको छ। तर पनि अब देशले कस्तो खालको गति लिने हो, कस्तो खालको मोड लिने हो, अझै पनि जनमानसमा अझै पनि डर त्रास अझै पनि हटिरहेको अवस्था पनि छैन। अब भोलि अझै के हुन्छ होला, के होला भन्ने खालको चाहिँ भइरहेको छ भने यतिखेर जुन विभिन्न राजनीतिक दलका पार्टीका चाहिँ व्यक्तिहरू यतिखेर पार्टीका दलहरू मिटिङमा व्यस्त छन्। उहाँहरू चाहिँ यतिखेर भोलि उहाँहरूलाई कुनै पनि यो संविधान जुन चाहिँ संसदीय चाहिँ विघटन भएको उहाँहरूलाई चित्त बुझेको छैन। यस अर्थले पनि अब भोलि फेरि अर्को आन्दोलन हुने हो कि भन्ने खालको पनि एकतर्फ चाहिँ एउटा डर र त्रास पनि सिर्जना भइरहेको छ। जुन ढङ्गले चाहिँ संसदीय व्यवस्थाको जुन विघटन भएको छ, यसले गर्दाखेरि एक किसिमको चाहिँ शीर्षस्थ नेताहरूले यस किसिमको चाहिँ एउटा असन्तुष्टि पनि व्यक्त गरिरहेका छन्। गुरुबा नमस्कार,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
देशमा कल्पना गर्न सकेको परिस्थिति सिर्जना भयो।
हजुर
न तपाईँले कल्पना गर्नुभएको थियो, न मैले कल्पना गरेको थिएँ।
हजुर
एक्कासी यो खालको अवस्था आइपुग्यो होइन।
हजुर
यतिखेर सुशीला कार्की नेपालको प्रथम महिला प्रधानमन्त्री पनि बन्नुभएको छ।
हजुर।
अब आउने फागुन 21 गते चुनाव गर्ने भनेर चाहिँ भनिएको छ। अहिले अन्तरिम सरकारमा चाहिँ सुशीला कार्की हुँदै गर्दाखेरि अब देशले कस्तो मोड ल्याला, के लाग्छ तपाईँलाई?
अब जे नहुनु थियो त्यो भयो र मोड अझै राम्रो लिएला जस्तो चाहिँ लाग्दैन।
हजुर हजुर,
किनभने देशमा यस्तो परिस्थिति आएको छ जुन सोच्दै नसोचेको 81 घटनाहरू आउनु र हाम्रो राष्ट्र चलाउने व्यक्तिहरूको पनि धेरै ठुलो कमी कमजोरीहरू छन्, गल्ती छन्, त्यो भएको कारणले पनि हो। र हाम्रो यहाँ दैवी शक्ति छ, त्यो दैवी शक्तिलाई पनि नमान्नु, नबुझ्नु, जस्तो जति चाहिँ यहाँ कसरी मान्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा, जस्तो दोलखा भिक्सोमा पसिना आउनुको कारण के हो र के हुन्छ अनिष्ट, कुमारी ढल्नुको कारण के हो, त्यसले प्रत्येकपल्ट केही हुन्छ भने सूचनाहरू दिएका छन्, तैपनि हाम्रा नेताहरूले चाहिँ हेलचक्राइँ गरेर म जस्तो चाहिँ कोही पनि छैन, म जे पनि, हामी जे पनि गर्न सक्छौँ
हामीले धेरैपटक अन्तर्वार्तामा हामी कुरा गरेका थियौँ है, तपाईँहरू सचिनु होला, देशको अभिभावक देश चलाउने चाहिँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सुध्रिनु सचिनुहोस् भनेर हामी धेरैपटक भनेका थियौँ है,
हजुर हजुर भनेको थियौँ। अनि त्यो भएको कारणले दबाइहाल्छु नि, पेलिहाल्छु नि भन्ने हिसाबले उहाँहरूले चाहिँ अगाडि बढ्नुभयो। हे केही पनि होइन, यो आन्दोलन मचिन्छ भनेर भन्ने हिसाब सोच्नुभयो, सेलाइहाल्छ भन्ने सोच्नुभयो।
सेलाइहाल्छ भनेर।
तर यो नसोचेको दुई दिनभित्रमा यत्रो ठुलो अनिष्ट हुनु भनेको चाहिँ सरकारको पनि धेरै ठुलो कमजोरी छ र अर्को दैवी शक्तिलाई पनि नबुझ्नु र नमान्नुमा चाहिँ त्यो एउटा चाहिँ दुर्भाग्य हो। यो घटना घट्नुको कारण त्यो पनि हो। र देशलाई त अझ पनि सुरक्षित त छैन, किनभने जुन जेनजी भन्ने पुस्ता चाहिँ जुन अहिले गराउनु भयो, उहाँहरू पनि त्यो एउटा अगाडि मात्रै बढ्नुभयो, तर उहाँहरूको पछाडि कोही छ र उहाँलाई धकालेर अगाडि पुर्याइयो, तर मोहरा एउटा मोहरा जस्तो पर्दा पछाडि कोही छ र त्यो पर्दा अगाडि आउनुभयो, त्यसले चाहिँ कुनै उपलब्धि चाहिँ गरेको देखिँदैन पनि।
पर्दा पछाडि कोही छ अझै खास खास हेर्नुहोस् त, त्यो बच्चाहरू निहत्था चाहिँ एउटा बच्चाको ज्यान गयो होइन, प्रहरी जवानहरूको पनि चाहिँ ज्यान गयो होइन।
ज्यान गयो, ज्यान गयो।
जस्तो अब भनौँ न कानुनै नचाहिला जसरी चाहिँ त्यो ढङ्गले चाहिँ प्रहरीकोहरू जुन अब नाश गरेर प्रहरीकै कपडा लाएर विभिन्न खालका व्यक्तिहरू उफ्रिने रमाउने यो त राम्रो होइन नि होइन।
हजुर, यो धेरै दुर्भाग्य र
किनभने जसरी पनि प्रहरी त चाहिन्छ नि होइन, चाहिँदैन?
चाहिन्छ,
देशमा शान्ति सुरक्षाको लागि प्रहरी चाहिन्छ नि।
चाहियो।
जस्तो यो भनौँ न देशमा कानुन हुँदाहुँदै होइन, देशमा चाहिँ प्रशासन हुँदाहुँदै त यस किसिमको चाहिँ उदण्ड छ भने झन् कानुनै नहुने प्रशासन नहुने भने त के हुन्छ होला?
हजुर, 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 के हुन्छ र यसमा धेरै चाहिँ यो हुनुमा के छ भने उहाँहरूले पनि सोच्न पर्थ्यो। सबैभन्दा ठुलो अहिले कति कमी कमजोरी देखिएको छ। एउटा राष्ट्र र राष्ट्रपति राष्ट्र चलाउने व्यक्ति भनेको सानो व्यक्ति हुँदैन, उसको सन्तान हुन्छ। त्यो सबै त्यो सन्तानलाई कसरी संरक्षणमा राख्ने, के गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने ठाउँमा चाहिँ कतिले आफ्नो भगारी भरेर सबैलाई चुसेर रुवाएर गरेको पनि देखियो होइन। त्यसले पनि एक दिन न एक दिन त पोखिनु नै थियो र त्यो भएको कारणले। तर जो मरे पनि, पुलिस मरे पनि, जनता मरे पनि, त्यो हामी नेपाली दाजुभाइ मरेका हौँ, आफै नष्ट भएको छौँ।
हामी आफ्नै होइन त, हामी आफै हौँ,
सिंहदरबार जलाए पनि, जहाँ जहाँ जलाए पनि हाम्रै सम्पत्ति हामी आफै नष्ट भइरहेछौँ।
हाम्रै सम्पत्ति होइन त।
र सबैभन्दा ठुलो कुरा ताली बजाइरहेका छौँ।
हामी आफ्नै घरमा आगो लगाएर ताली बजाइरहेको छौँ।
र सबभन्दा ठुलो कुरा चाहिँ के भइरहेछ भने भाइ फुटे गबार लुटे, यो हामी जुधेर चाहिँ यो चाहिँ पार्टी र यो पार्टी र त्यो पार्टी र यो हामी दाजुभाइ जुट्दाखेरि चाहिँ के भन्छ, त्यो फाइदा विदेशीले लिँदैछ। सबभन्दा ठुलो कुरा त्यो बुझ्न पर्ने हो। पहिला सुरुमा हामी मिल्न पर्ने हो, तर हामी नै मिल्न सकेका छैनौँ एकअर्कामा। जस्तो त्यत्रो 2 दिनमा त्यत्रो तहल्का मचाएर आउनुभयो, उहाँहरू नै झगडा गरेर
जेएनजी भनेर म जेएनजी भनेर तँ जेएनजी भनेर छ होइन, कुट्टाकुट भयो।
गरेछ। त्यसको फाइदा कसले उल्टो त सलबलायो होइन। र त्यो भएको कारणले भाइफुटी गबार लुटी हुँदैछ। सबैजनाले एकै ठाउँमा बसेर हामी नेपाली नेपाली हौँ, पहिला हामी नेपाली बन्नुपर्छ, देश बचाउनु पर्यो भनेर चाहिँ त्यसरी अगाडि बढेको थियो भने राम्रो हुन्थ्यो।
पहिला देश बचाउनु पर्यो।
दुर्भाग्य अझ पनि हामीलाई धेरै कुराहरूको समस्या छ।
अझै पनि डर त्रास हामीसँग हटेको छैन।
हाम्रो सीमाको समस्या त छँदैछ र त्यो सीमाको समस्या सँगसँगै हाम्रो देशलाई धेरै कुराको कमी कमजोरी छ र अरूले थिचो मिचो गर्नु नै हामी लडाइँ झगडा गरेको कारण हो।
अब हामीले देखेको कुरा चाहिँ अब कुनै पनि दल पार्टी नभनिकन उहाँहरू पनि नेपाली त हो नि होइन।
नेपाली हो
चाहे भनौँ न, चाहे अहिले चाहिँ भनौँ न माओवादी चाहिँ भनेर वाह वाह गरेर ताली बजाउनु पर्दैन होइन, त्यसपछि गएर काङ्ग्रेस वाह वाह ठिक्क भयो भनेर ताली बजाउनु पर्दैन होइन, एमाले होस् होइन, चाहे जेसुकै भए पनि उहाँहरू पनि त यही देशको नागरिक त हो नि होइन।
पर्दैन। हजुर, यही देशका नागरिक हुन्।
अब सबैजना समेटिएर सबैजना मिलेर चाहिँ देशलाई राष्ट्रलाई बचाउने र राष्ट्र एउटा उन्नतितर्फ लाग्ने कुरा चाहिँ हिजोको दिनमा जे भयो भयो यसलाई बिर्सेर होइन।
बिर्सेर जसरी माओवादीले पनि त्यत्रो युद्ध गराएर तोडफोड गरेर आएर आज सत्तामा आएर केही गर्छु भनेर आएका छन्, त्यस्तै गरेर गल्ती सबैले गरेका छन्।
हजुर,
तर त्यो गल्तीलाई चाहिँ कमी कमजोरीलाई सच्याएर अब चाहिँ देश बचाउ र देश विकासको लागि चाहिँ लाग्ने भयो भने अझ पनि राम्रो हुन्छ होइन।
अब चाहिँ सुध्रिनु पऱ्यो होइन, देश बचाउनुतिर लाग्नु पऱ्यो।
उहाँहरूले बुझ्नुपर्छ। र मैले अलिकति खेलेको रोल, मैले लट्टे दाईमा खेलेको पृथ्वीनारायणको रोल चाहिँ रोलको चाहिँ अलिकति मलाई डायलग पनि भन्नु मन लाग्यो, किनभने त्यसमा धेरै इम्पोर्टेन्ट कुराहरू छ।
भनिदिनुहोस्।
उहाँले चाहिँ देशको लागि बोलेका शब्दहरू, आफ्ना देशमा भएका जिनिस जडीबुटी देश विदेश लगेर बेच्नु, नगद खैँचिराख्नु, प्रजा मोटा भई राष्ट्र बलियो रहन्छ, कति इम्पोर्टेन्ट कुरा छ।
हजुर हजुर हजुर
तर आज हाम्रो त्यो भइरहेको छैन।
हजुर।
रागतानमा ठुलो मोह हुन्छ, दौलत रित्तिएको पत्तो हुँदैन।
अब यहाँ त सुन्नुहोस् न, अब यहाँ त एकतर्फी अस्ति हामी त्यो जुन अब चुज गर्ने बेलामा धेरैले अब राजाले चाहिँ आफ्नो गद्दी आरोहण चाहिँ गर्छन्, राजा आउँछन् भनिरहेको अवस्था देखिन्थ्यो होइन।
त्यसैले हजुर हजुर
81 चाहिँ अब हुन त गौरवको कुरा हो, प्रथम महिला जुन आउनु भएको छ सुशीला कार्की प्रधानमन्त्रीको रूपमा आउनु भएको छ। तर धेरैलाई राजा आउने आशावादी गरिरहेका थिए, राजा आउँछन् भनेर आशा गरिरहेका थिए, तर त्यो भएन नि।
हजुर गरिरहेको थिएँ। हजुर,
अब भनौँ न यो चाहिँ अब राजा बिना नै देश अब अगाडि यसै गरी अब यो अवस्था आएपछि राजा बिना देश अगाडि बढ्छ।
मलाई लाग्छ राजा बिना देश अगाडि बढ्न गाह्रै पर्छ र एक दिन राजा नहुने हो भनेदेखि मलाई लाग्छ नेपाल भन्ने देशै कथा जस्तो हुन्छ।
एउटा हाम्रो चाहिँ एकदम वरिष्ठ अधिवक्ता होइन स्वागत नेपालले भन्नुभएको थियो कि अब देश बचाउनु भए राजा आउनु पर्यो, एउटा विकल्प छ राजा, होइन भने राजा यदि आएनन् भनेदेखि, राजा ल्याउन सकिएन भनेदेखि अब नेपाल देश नै डिलेट हुन्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर, त्यो एकदम ठिक कुरा हो,
उहाँले भन्नुभयो।
त्यो एकदम उहाँले सही बोल्नु भएको छ। किनभने राजा भनेको यस्तो हो कि सबैको साझा हो, अभिभावक हो, एउटा बाउ र आमा जस्तो हो।
हजुर,
उसलाई धेरै कुराको माया हुन्छ र उसले त्यसलाई कसरी संरक्षण गर्नुपर्छ त्यो सोचिरहेको हुन्छ। तर नेताहरूमा त्योभन्दा पनि होडबाजी, त्यो ठाउँमा पुग्नको लागि होडबाजीमा चाहिँ कुनै कुरा पनि उहाँहरूले चाहिँ
अहिले पनि वास्तवमा होइन, त्यत्रो जेनजेल त्यत्रो आन्दोलन गरे वास्तवमा, अनि त्यहाँ मन्त्री बन्ने चाहिँ प्रधानमन्त्री बन्ने सवालमा चाहिँ तछाड मछाड गरेको देखियो, सबैलाई कुर्सीको लोभ जस्तो देखियो।
हजुर
हर्क साङपा आउनुभयो उहाँदेखि होइन, हस्याङ फस्याङ गरेर अहिले पनि उहाँ चाहिँ यो चाहिँ भेडा भ्या भ्या भेडा भुत्रोको देश भुत्रोको देश भनेर गिटार बजाएर गीत गाइरहनु भएको छ होइन। भनेपछि लोभ त सबैलाई रहेछ नि होइन। जस्तो भनौँ न, जनताले मानेको मान्छे हो नि त उहाँलाई होइन, एउटा हर्क साम्पा भनेको राम्रो मान्छे भनेर।
हो
रवि लामी जेलबाट निस्किए होइन, निस्किएर चाहिँ टाइगर चाहिँ is back भनेर चाहिँ भनियो, टाइगर फेरि रिभर्स भएर फेरि जेलतिरै जाँदै हुनुहुन्छ होइन। उहाँले गर्दाखेरि धेरै चाहिँ सबै देशैभरिको कैदीहरू बाहिर निस्किए भन्ने खालको कुरो पनि छ। किन यो हतार चाहिँ किन होला मान्छेलाई, हतारले चाहिँ हतार हतार चाहिँ किन होला?
यो सबैभन्दा ठुलो कुरा जेनजीको नाउँमा धेरैजना मान्छेहरूले घुसपेट र फाइदा उठाएका छन्।
घुसपैठ भयो। हजुर
नाम जेनजीको गयो, तर त्यहाँ कुनै पनि पार्टीले जेनजीले सिंहदरबार जलाएन, जेनजीले अदालत जलाएन, तर त्यहाँ केही रिसिपी त्यस्तै खालको तत्त्व भएको मान्छेहरूले मौकाको फाइदा उठाउनको लागि चाहिँ उहाँहरूको नाममा चाहिँ जुन घटनाहरू घटाउनु भयो त्यो दुर्भाग्य नासी।
हजुर, देशका सम्पत्तिहरू नासे, जस्तो करप्सन भनेको छ, जस्तो यहाँ चाहिँ तपाईँको अब देश भ्रष्टाचारमा गयो भनेको छ होइन, त्यो भ्रष्टाचार गरेको भन्दा चौगुना चाहिँ फेरि क्षति हामी बिहोर्यो, त्यो त बनाउनु पर्छ, त्यो पैसा लाग्दैन, खर्च त हुन्छ नि, त्यो खर्च तपाईँ हाम्रै होइन।
हजुर बनाउनु पर्छ, लाग्छ। र म अलिकति हाम्रो लट्टे दाईको डायलग म त्यसमा जोड्न चाहन्छु।
हजुर
त्यसमा लट्टे दाईमा जुन त्यो डायलग छ, एउटा पृथ्वीनारायण शाहले चाहिँ जुन बोल्नु भएको,
हजुर,
त्यो जस्तो यतापट्टि हाने पनि मलाई दुख्छ, यतापट्टि हाने पनि मलाई नै दुख्ने हो, गाला त मेरै हो, आफ्नै हो।
एउटै गाला दुईजना आफ्नै हो नि।
त्यस्तै अहिले हाम्रो देशमा चाहिँ त्यस्तै भएको छ। जुन पृथ्वीनारायण शाहले बोल्नु भएको शब्द थियो त्यतिखेर दिव्य उपदेशमा,
हजुर
त्यो डायलगमा चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू लुकेका छन् र त्यो अहिले त्यतिखेर बोलेको शब्दहरू चाहिँ अहिले पुरा भएका छन्, पुरा भएका छन्।
हजुर, पुरा भएको छैन होइन।
र दक्षिणका बादशाहसँग घाटा राख्नु त्यो महाचतुर छ, त्यसले किल्ला सार्दै आउनेछ।
हजुर
हिन्दुस्तान जम्यो भने
हजुर,